अहिले हामीहरू 1 कोरिन्थी 2 अध्यायको 14 र 15 पदलाई हामी पाठ गर्नेछौँ र यहाँ यसरी लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिउन्। र पहिलो कोरिन्थी 2 अध्यायको 14 अनि 15 पदमा यहाँ दुई प्रकारका क्रिस्चियनहरूको, इसाईहरूको बारेमा उल्लेख गरिएको छ। यी दुईवटा कुराहरूले दुई प्रकारका इसाईहरू छन् भन्ने कुरो बुझाउँदछ। र म तपाईँको अगाडि आज दुई प्रकारका इसाईहरू, गैर इसाई होइन तर इसाईहरूभित्र नै दुई प्रकारका इसाईहरू छन् भन्ने जुन कुरो चाहिँ बाइबलले पुष्टि गरेको छ त्यो तपाईँको अगाडि म राख्न गइरहेको छु। र पहिलो इसाई चाहिँ परमेश्वरको खोजी गर्ने, सिकर अफ गड, परमेश्वरको खोजी गर्ने इसाई हो। र म बाइबलबाट तीन प्रकारका परमेश्वरलाई खोजी गर्ने इसाईहरूको बारेमा म तपाईँको अगाडि उदाहरण स्वरूप, नमुना स्वरूप म यो पुष्टि गर्न गइरहेको छु। र पहिलो कुरो चाहिँ, पहिलो परमेश्वरलाई खोजी गर्ने व्यक्ति चाहिँ मत्ती 9 अध्यायको 20 देखि 22 पदसम्म त्यहाँ एउटी महिलाको बारेमा उल्लेख गरिएको छ, जो चाहिँ 12 वर्षदेखि रगत बग्ने व्यथाले ग्रस्त थिइन्। र त्यसबारेमा म धेरै व्याख्या गर्दिनँ, तर उनले परमेश्वरलाई खोजेको कुरो मात्रै म तपाईँको अगाडि राख्न गइरहेको छु। यो स्त्री जो 12 वर्षदेखि रगत बग्ने व्यथाले ग्रस्त थिइन् अनि यिनलाई चाहिँ संसारको कुनै पनि उपचारले, डाक्टरले, औषधिले निको नपार्ने अवस्थामा यो स्त्री पुगेकी थिइन्। अनि यो संसारमा चाहिँ यो स्त्रीको निम्ति कुनै प्रकारको उपचार अब बाँकी रहेको थिएन र यो स्त्रीको निम्ति चाहिँ अब एउटै मात्रै आशा चाहिँ परमेश्वर थियो। परमेश्वरले मात्रै यो स्त्रीलाई चाहिँ निको पार्न सक्ने सम्भावना थियो। अनि यो स्त्रीले यो कुराको अनुभव पनि गरिसकेकी थिइन्। अनि त्यसै समयमा येशू ख्रीष्ट चाहिँ इस्राएलमा आउनुभएको कुरो यो स्त्रीले सुनिन्। अनि यो स्त्रीलाई चाहिँ येशू ख्रीष्टलाई भेट्ने ठुलो इच्छा थियो, किनकि यिनी चाहिँ त्यो रगत बग्ने व्यथाबाट, त्यो जुन चाहिँ उसको मासिक धर्म बिग्रिएको थियो, त्यो रोगबाट छुटकारा पाउनको लागि चाहिँ तिनले प्रभु येशू ख्रीष्टलाई भेट्न चाहन्थिन्। अनि संयोगले भनौँ या परमेश्वरको योजना अनुसार भनौँ, प्रभु येशू ख्रीष्ट उसैको गाउँको नजिकमा आउनुभएको कुरो यो स्त्रीले थाहा पाइन्। अनि यो स्त्री पनि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ चङ्गाई प्राप्त गर्नको लागि यो स्त्री प्रभु येशूलाई भेट्न गइन्। तर दुर्भाग्यको कुरो, प्रभु येशूको वरिपरि हजारौँ हजार मानिसहरूको भिड थियो। अनि यो स्त्रीले प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर न त देख्न सकिन् न त भेट्न नै सकिन्। तर यो स्त्रीको हृदयभित्र चाहिँ के थियो भनेदेखिलाई उसले चाहिँ जसरी पनि प्रभु येशूलाई भेटाउनै पर्ने थियो। यस कारणले गर्दाखेरि उसले प्रभु येशूलाई भेटाउनका निम्ति सम्भव भएका सबै उपायहरू अवलम्बन गरिन्, तर सम्भव भएन। अन्तमा तिनले एउटा निर्णय गरिन् कि जसरी पनि म चाहिँ प्रभु येशूलाई भेट्न नसके पनि, उहाँलाई देख्न नसके पनि, म चाहिँ उहाँले पहिरनु भएको उहाँको शरीरको वस्त्रलाई भए पनि म छुएर चाहिँ म निको हुन्छु भनेर यो स्त्रीले चाहिँ प्रभु येशू ख्रीष्टलाई उसले टाढैबाट छुनको लागि उसले मानिसको भिडभित्र आफ्नो हात पसारिकन उसले प्रभु येशूको वस्त्रको छेउको भागलाई मात्र उसले छोएकी हुन्छन्। अनि जसै यो स्त्रीले प्रभु येशूले पहिरनु भएको वस्त्रलाई छोइन्, अनि प्रभु येशूले चाहिँ उहाँको शरीरबाट चङ्गाईको शक्ति निस्केर गएको थाहा पाउनुभयो। अनि प्रभु येशूले त्यहाँ भन्नुभयो, मलाई कसले छोयो? किनकि मबाट चाहिँ चङ्गाईको शक्ति निस्केर गएको छ। चेलाहरूले प्रभु येशूलाई भन्नुभयो, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ गुरु, यत्रो भिड तपाईँको वरिपरि खडा छन्, ठेलम ठेला गरिरहेको छ, सबैले छोएको छ नि तपाईँलाई। अनि प्रभु येशूले के भन्नुभयो, होइन, मलाई कसैले छोएकै छ, किनकि मबाट चाहिँ शक्ति निस्केर गएको छ। अनि यो स्त्री त्यही उभिरहेकी थिइन्। अनि यो स्त्रीले प्रभु येशूले भन्नुभएको कुरा त्यहाँ सुनिन्। अनि प्रभु येशूले भनेको कुरा सुनेपछि यो स्त्रीले त्यो भिडदेखि बाहिरबाट नै उसले कराएर भनिन्, गुरु, रब्बी, मैले तपाईँलाई छोएँ भनेर यो स्त्रीले स्वीकार गरे। र अब यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के भनेदेखिलाई, त्यतिका ठुलो भिड त्यहाँ हुँदाहुँदै पनि प्रभु येशूको ध्यान चाहिँ यो स्त्रीतिर गयो। अनि यो स्त्रीले पनि त्यतिका भिडको बिचबाट पनि आफ्नो हात पसारेर प्रभु येशूको वस्त्रलाई छोएकी थिइन्। यहाँ दुई प्रकारको कुरा हामी पाउँदछौँ। त्यो भिडले वास्तवमा प्रभु येशूलाई खोजेको कुरो हामी त्यहाँ देख्दैनौँ, तर यो स्त्रीले चाहिँ प्रभु येशूलाई साँच्चै नै खोजेको कुरो हामी पाउँदछौँ। अनि प्रभु येशूलाई भेटाउन नपाउँदाखेरि चाहिँ तिनले टाढैबाट भए पनि आफ्नो हात पसारेर प्रभु येशूको वस्त्र छोएर प्रभु येशूलाई उसले भेटाउने काम गरेकी थिइन्। अनि प्रभु येशूलाई जसै उसले छोइन्, अनि प्रभु येशूले आफ्नो शरीरबाट शक्ति गएको कुरो थाहा पाउनुभयो। अनि प्रभु येशूले यहाँ भन्नुभयो कि मलाई कसले छोयो भनेर। र परमेश्वरलाई खोज्ने व्यक्ति चाहिँ यस प्रकारको हुनुपर्छ भन्ने कुरो यस पाठबाट हामी पाउँदछौँ। परमेश्वरलाई सायद हामीले नभेटाउला, परमेश्वरलाई हामीले सायद नदेखाउला, तर पनि यदि हामीभित्र चाहिँ साँच्चै नै परमेश्वरको खोजी गर्ने, परमेश्वरलाई भेटाउने इच्छा छ भने त्यो इच्छालाई चाहिँ कुनै पनि शक्तिले रोक्न सक्दैन। जसरी यो स्त्रीले प्रभु येशूलाई टाढैबाट उहाँको वस्त्र छोएर पनि भेटाउने काम गरिन्। अनि त्यसपछि जब यो स्त्रीले प्रभु येशूलाई भन्नुभयो, रब्बी, मैले तपाईँलाई छोएँ, अनि प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भएका छौ र तिमी जाऊ। र जसले साँच्चै नै आफ्नो हृदयभित्रदेखि पुरा वेदनामा, पुरा कष्टमा अनि पुरा चाहनामा जसले परमेश्वरलाई खोज्छ उसले परमेश्वरलाई भेटाउँछ अनि परमेश्वरले पनि उसको खाँचाहरू पुरा गरिदिनुहुन्छ भन्ने कुरो यहाँबाट हामी पाउँदछौँ। अब त्यस्तै अर्को व्यक्ति हामी बाइबलमा पाउँदछौँ। यो चाहिँ लुका 19:1-10 पदसम्म हामी पाउँदछौँ। यहाँनिर एउटा जखायस, जसलाई चाहिँ पुरानो अनुवादमा जक्कै भनेर भनिन्छ, जक्कै भन्ने व्यक्ति चाहिँ एउटा कर उठाउने मानिस थियो। अनि त्यति बेलाको समयमा कर उठाउने मान्छेलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्दैन थियो, किनकि कर उठाउने मान्छेले चाहिँ सरकारको ढुकुटीबाट पनि चोर्ने काम गर्थ्यो अनि जनताबाट पनि ठगेर उसले धेरै धेरै पैसा लिने काम गर्थ्यो। अहिले पनि कर उठाउनेहरू हाम्रो देशमा पनि त्यस्तै प्रकारको लुटपाटमा लागेका छन्, चोर्ने गर्ने काममा लागेका छन् भन्ने कुरो त हामीलाई इतिहासले नै बताइरहेको छ, त्यो हामीले वर्णन गरिरहन पर्दैन। तर यो जखायस जसले चाहिँ सरकारको ढुकुटी पनि लुटिरहेको थियो, जनताबाट पनि उसले धेरै धेरै पैसाहरू मागेर ठगेर लिइरहेको थियो, अनि उसँग चाहिँ पैसाको कुनै अभाव थिएन, धनको कुनै अभाव थिएन। तर उसँग प्रशस्त पैसा हुँदाहुँदै पनि उसको हृदय चाहिँ खाली थियो। उसले चाहिँ त्यो खाली हृदयलाई चाहिँ पैसाले भर्न खोजिरहेको थियो, तर त्यो पैसाले उसको हृदयको खालीपनलाई चाहिँ भर्न सकेको थिएन। पास्कल भन्ने एकजना महान वैज्ञानिक अनि दार्शनिकले यसरी भन्नुभएको छ, मानिसको हृदयमा चाहिँ एउटा सानो यस्तो ठाउँ छ, त्यो सानो ठाउँ भए पनि त्यो सानो ठाउँलाई चाहिँ संसारको कुनै पनि सिजेका कुराहरूले भर्न सक्दैन। त्यो खाली ठाउँ चाहिँ केवल परमेश्वरले मात्र भर्न सक्दछ। अनि यो जखायसको हृदयमा पनि त्यो खाली ठाउँ थियो, जुन खाली ठाउँ चाहिँ संसारको पैसा रुपियाँले भर्न सकेको थिएन। र तिनले चाहिँ त्यो हृदय भर्नका लागि, त्यो खाली ठाउँ भर्नका लागि चाहिँ तिनले धेरै नै प्रयास गरिरहेको थियो। अनि परमेश्वरको योजना भनौँ या संयोगले त्यति बेला नै प्रभु येशू ख्रीष्ट उसको सहरमा आउनु भएको कुरो उसले थाहा पाए। मानिसहरू हुलका हुल दौडिँदै हल्ला गर्दै प्रभु येशू ख्रीष्ट कहाँ गइरहेको कुरो उसले थाहा पाए। उसले मानिसहरूलाई सोधे, माफ गर्नुहोस्, तपाईँहरू किन यसरी हस्याङ पस्याङ गर्दै यस्तो हतारको साथमा दौडिरहेका छौ? मानिसहरूले जखायसलाई भने, के तपाईँलाई थाहा छैन नासरतको येशू यो सहरमा आउनुभएको छ र हामी उहाँलाई भेट्न जाँदैछौँ। जब जखायसले नासरतबाट आउनुभएको येशू ख्रीष्ट त्यहाँ आउनुभएको कुरो थाहा पाए, तिनले आफ्नो कार्यालय बन्द गरे, आफ्नो सबै पैसाको त्यो बाकसहरू बन्द गरे, ताला लगाए अनि ऊ पनि नासरतको येशूलाई भेट्नका लागि जानुभयो। तर दुर्भाग्यको कुरो उहाँ पुड्को थियो। बाइबलले त्यही कुरो बताउँदछ। अनि त्यहाँ चाहिँ अलगा अलगा मानिसहरू, त्यो पनि हजारौंको सङ्ख्यामा त्यहाँनिर भेला भएका थिए। अनि ती मानिसहरूले चाहिँ प्रभु येशूलाई चारैतिरबाट घेरा हालेर राखेको थियो। जखायसले त्यो भिडबाट भित्र पस्ने कोसिस गरे, तर तिनले प्रभु येशूलाई न त देख्न सके न भेटाउन सके। तर तिनीभित्र जुन खालीपन थियो, त्यो खालीपनलाई पूर्णका लागि, त्यो भर्नका लागि चाहिँ एउटै मात्र उपाय चाहिँ थियो, प्रभु येशू ख्रीष्ट। यस कारणले गर्दाखेरि जखायसले जसरी पनि उसले प्रभु येशूलाई भेट्नै पर्थ्यो, किनकि उसले साँचो परमेश्वरको खोजी गरिरहेको थियो। अनि उसले येशू नै त्यो परमेश्वर हुनुहुन्छ भनेर उसले पहिलेबाटै जानिसकेको थियो। अनि जब ऊले त्यहाँनिर प्रभु येशूलाई भेट्ने कोसिस गर्दछ, कुनै पनि उपाय लाग्दैन। तर तिनी हरेस नखाइकन तिनले म प्रभु येशूलाई कसरी भेट्न सक्छु भनेर त्यहाँनिर सोच्न लाग्दछन्। अनि त्यहाँ नजिकै एउटा नेभाराको रुख थियो भनेर बाइबलले भन्दछ। अनि तिनी चाहिँ हतार हतार नेभाराको रुखमा चढ्नुभयो, नेभाराको रुखमा चढ्नुभयो। अब अर्को यहाँनिर रहस्यको कुरो चाहिँ के छ भनेदेखिलाई, न त जखायसको प्रभु येशू ख्रीष्टसँग कहिले भेट भएको थियो, न त प्रभु येशू ख्रीष्टको जखायससँग भेट थियो, न त त्यति बेला अहिलेको जस्तो टेलिफोन नै थियो। तर जसै जखायस चाहिँ नेभाराको रूपमा माथि त्यो मानिसहरूभन्दा माथि पुगिसकेको थियो, नेभाराको रुखमा माथि, प्रभु येशूले तलबाट जखायसलाई देखिहाल्नुभयो। त्यत्रो ठुलो भिडमा प्रभु येशूको ध्यान थिएन, तर प्रभु येशूको ध्यान चाहिँ अचानक त्यो नेभाराको रूपमा चढ्नु भएको जखायसमा पर्दछ। कहिले पनि भेट भएको छैन, तर प्रभु येशूले के भन्नुहुन्छ, ए जखायस, ए जखायस, तिमी झट्टै त्यो रुखबाट ओर्लेर तल झर, किनकि आज मलाई तिम्रो घरमा जानु परेको छ, आज मलाई तिम्रो घरमा जानु परेको छ। अनि जखायस पनि छक्कै पर्दछ, कसरी यो नासरतको येशूले, यो रब्बीले चाहिँ मेरो नाउँ थाहा पायो। एउटा जिज्ञासाको कारण थियो। अनि तिनी चाहिँ हतार हतार नेभाराको रुखबाट ओर्लन्दछ अनि प्रभु येशूलाई आफ्नो घरमा लिएर जाँदछ। अनि घरमा टेबलमा प्रभु येशूको निम्ति भोजनहरू तयार भएको हुन्छ। अनि त्यहाँ चाहिँ हजारौँ मानिसहरू त्यहाँ पनि भिड लागेर बसेको हुन्छ। अनि त्यति नै खेर प्रभु येशूलाई कसरी फसाउँ भनेर प्रभु येशूको जासुस गर्ने पुजारीहरू, सदुकीहरू, फरिसीहरू पनि त्यहाँ भेला भएका हुन्छन्। अनि उनीहरूले चाहिँ बाहिर भित्र कसैले पनि नसुनोस् भन्ने हिसाबले बाहिर उनीहरूले गनगन गरिरहेको हुन्छ, यो कस्तो खालको रब्बी हो, कस्तो खालको अगमवक्ता हो, जसलाई चाहिँ यो जखायस कस्तो मान्छे हो भनेर थाहै छैन। यिनलाई त थाहा हुनुपर्ने, यिनी चाहिँ कर उठाउने मान्छे हो, सरकारको ढुकुटी रित्याउने, जनतालाई ठग्ने मान्छे भन्ने कुरो त थाहा हुनुपर्ने हो। यो जस्तो पापी मान्छे त कोही पनि छैन। तर यही पापी मान्छेको घरमा आएर खाना खाँदैछ, यस्तो पनि रब्बी हुन्छ, यस्तो पनि गुरु हुन्छ, यस्तो पनि अगमवक्ता हुन्छ। त्यहाँ प्रभु येशूले केही भन्नु भएन। तर यो बाहिरको गनगनाहटलाई चाहिँ जखायसले भित्र सुनिरहेको थियो। अनि त्यति नै जखायसले उठेर भन्दछ, प्रभु येशूको अगाडि भन्दछ, रब्बी, हे रब्बी, यदि मैले कसैबाट अन्यायपूर्वक एक पैसा लिएको छु भनेदेखिलाई म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु र मेरो सम्पत्तिको आधा भाग म मेरो गरिबहरूलाई दिनेछु। अब यहाँनिर हामी के पाउँछौँ भनेदेखिलाई, जसै जखायसले प्रभु येशूलाई पाउँदछ अनि उसको हृदयको त्यो खाली ठाउँ चाहिँ उसले भरेको पाउँदछ। अनि अब उसँग भएको धन सम्पत्तिहरू, पैसा रुपियाँहरू उसको लागि कामको हुँदैन, किनकि उसले चाहिँ जुन खाली हृदय भर्ने व्यक्ति प्रभु येशूलाई पाएको हुन्छ अनि प्रभु येशूको अगाडि उसले थुपारेको धन सम्पत्ति चाहिँ उसको निम्ति कुनै मूल्यको हुँदैन। अनि तिनले भन्दछ, यदि कसैबाट मैले अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु र मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई बाँडिदिनेछु भनेर यहाँनिर जखायसले स्वीकार गर्दछ। र यहाँबाट हामीले के पाउँछौँ भनेदेखिलाई जखायस चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जसले परमेश्वरलाई साँचो प्रकारले खोजिरहेको थियो, किनकि उसको हृदयभित्रको त्यो खाली ठाउँ चाहिँ उसले थुपारेको धन सम्पत्तिले भर्न सकेको थिएन। अनि उसलाई यो कुरो थाहा थियो कि त्यो खाली ठाउँ चाहिँ केवल परमेश्वरले मात्र भर्न सक्दछ। अनि जसै तिनले प्रभु येशूलाई भेट्दछन् अनि प्रभु येशूको उपस्थितिले तिनको त्यो खाली हृदय भरिएको हामीहरू यहाँनिर स्पष्ट रूपमा पाउँदछौँ। अनि जब उसको हृदय प्रभु येशूले भरिदिनुहुन्छ तब उसको निम्ति उसले थुपारेको धन सम्पत्तिहरूको कुनै मूल्य र कुनै अर्थ नै नभएको कुरा हामी यहाँनिर पाउँदछौँ। अब अर्को एउटा तेस्रो नमुना म तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ मत्तीको सुसमाचार 9 अध्यायको 27 अनि 28 पदमा हामी पाउँदछौँ। यहाँनिर दुईजना अन्धो मानिसहरू बाटोमा हुँदछ अनि त्यही बाटो भएर चाहिँ प्रभु येशू ख्रीष्ट गइरहनु भएको हुन्छ। प्रभु येशू ख्रीष्ट अन्तर्यामी हुनुहुन्छ, अन्तर्यामी जसलाई जखायसको नाम थाहा भएको छ। अनि प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर ती दुईजना अन्धाहरू भएको बाटो भएर जानुहुन्छ, तर प्रभु येशूले यी दुईजना अन्धाहरूको वास्ता गर्नुहुन्न। अनि जसै प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा आइपुग्नुहुन्छ र ती दुईजना अन्धा मानिसहरूको छेउबाट भएर जानुहुन्छ, यी दुईजना अन्धा मानिसहरूलाई प्रभु येशूले व्यवस्था गरिकन जानुहुन्छ, तब ती दुईजना अन्धा मानिसहरूले प्रभु येशूलाई पुकार्दछ, हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्। तर प्रभु येशूले सुनेर पनि नसुने जस्तै गएको गएकै गर्नुभयो। तर यी दुईजना अन्धा मानिसहरूले आफूलाई रोक्न सकेनन्। उनीहरू पनि त्यो भिडको पछि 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 लागेर जानुभयो। अनि प्रभु येशू चाहिँ नजिकैको एउटा घरमा प्रवेश गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि यो दुईजना अन्धा मानिसहरू पनि जहाँ जुन घरमा प्रभु येशू ख्रीष्ट प्रवेश गर्नुभएको थियो त्यही नै यी अन्धा मानिसहरू पनि छामछाम छुमछुम गर्दै लट्ठीले टेक्दैकन त्यहाँनिर पुगेको कुरो अनि प्रभु येशू ख्रीष्ट कहाँ उनीहरू गएको कुरो, त्यो घरभित्र प्रभु येशू ख्रीष्टको अगाडि नै उनीहरू गएको कुरा हामी पाउँदछौँ। अनि प्रभु येशूले यी दुईजना अन्धा मानिसहरूलाई सोध्दछन्। त्यति बेला मात्रै प्रभु येशूले जब यी दुईजना अन्धा मानिसहरू प्रभु येशू ख्रीष्ट पसेको घरमा र बसेको ठाउँमा पुग्दछन्, तब मात्र प्रभु येशूले यी दुईजना अन्धा मानिसहरूलाई सोध्दछ, म तिमीहरूको निम्ति के गरिदिउँ?
अनि यी दुईजना मानिसहरू जो अन्धा थिए, उनीहरूको आशा चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। उनीहरूको आशा चाहिँ परमेश्वर मात्रै हुनुहुन्थ्यो। र संसारको कुनै पनि मेडिकल साइन्सले उनीहरूको आँखाको रोशनी चाहिँ दिन सक्नेवाला थिएन। अनि त्यति बेला त अहिलेको जस्तो त्यो आँखा त्यो ट्रान्सप्लान्ट गर्ने पनि व्यवस्था थिएन, त्यस प्रकारको प्रविधि थिएन, एउटाको आँखा अर्कोको आँखामा लाउने। अनि जब प्रभु येशूले यी दुईजना अन्धो मानिसहरूलाई सोध्दछ, म तिमीहरूको निम्ति के गरिदिउँ? अनि यी दुईजना अन्धा मानिसहरूको खाँचो भनेको आँखाको रोशनी। उनीहरू देख्न चाहन्थे, हेर्न चाहन्थे। अनि उनीहरूको अगाडि प्रभु येशू ख्रीष्ट भएको भए तापनि उनीहरूले प्रभु येशूलाई देख्न सकेको थिएन। खालि अनुस्वारको भरमा मानिसको भिडको कारणले, त्यहाँ हल्लाको कारणले गर्दाखेरि मात्रै उनीहरू चाहिँ प्रभु येशू ख्रीष्ट यहीँ नै हुनुहुन्छ भनेर त्यहाँ गएका थिए। साँच्चै नै उनीहरू प्रभु येशूको अगाडि नै थिए भनेर हामी बाइबलमा पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट उनीहरूसँग आम्ने सामने बोल्नुभयो। अनि जब यी दुईजना मानिसहरूले, अन्धा मानिसहरूले प्रभु येशूलाई भन्नुभयो, गुरु, रब्बी, हामी दृष्टि पाऊँ, हामी देख्न चाहन्छौँ। अनि प्रभु येशूले ती दुईजना अन्धो मानिसहरूलाई तत्कालै निको पार्नुहुन्छ। अनि जसै यी दुईजना अन्धो मानिसहरूको आँखा निको हुन्छन्, उनीहरूको आँखामा रोशनी आउँछ, ज्योति आउँछ, प्रकाश आउँछ। सबैभन्दा पहिला यी दुईजना अन्धो मानिसहरूले आफ्नो अगाडि प्रभु येशूलाई देख्न पाउँदछन्। प्रभुको स्तुति होस्, किनकि यी दुईजना अन्धो मानिसहरूले त्यो परमेश्वरको खोजी गरिरहनु भएको थियो जसले उनीहरूको आँखामा दृष्टि दिन सक्दछ। अनि जसै प्रभु येशूले यी दुईजना अन्धाको आँखा खोलिदिनुहुन्छ, सबैभन्दा पहिला उनीहरूले प्रभु येशूलाई देख्न पाउँछन् अनि प्रभु येशूको प्रशंसा गर्दछन्। परमेश्वरको महिमालाई देखेर प्रभु येशूको उनीहरूले जय जयकार गर्दछन्। त्यहाँनिर उनीहरूको हृदय कति खुसी भएको थियो होला। र आज मैले तपाईँको अगाडि यी तीनजना व्यक्तिहरूको इतिहासबाट, घटनाबाट, कथाबाट मैले परमेश्वरलाई खोज्ने साँचो मानिसहरूको चित्रण मैले वर्णन गरेको छु। एउटा 12 वर्षदेखि रगत बग्ने व्यथाले ग्रस्त भएकी स्त्री जसले परमेश्वरलाई खोजिरहेकी थिइन्, जसले प्रभु येशूलाई खोजेकी थिइन्, तिनले भेटाइन्। अनि अर्को जखायस जसले चाहिँ आफ्नो खाली हृदय भर्नका लागि चाहिँ प्रभु येशूलाई तिनले भिडले देख्न नदिँदा पनि, भेट्न नदिँदा पनि तिनले जसरी पनि भेटेरै छाड्ने निर्णय गरेर रुखमा चढेको कुरा हामी पाउँदछौँ। अनि तेस्रो कुरो चाहिँ यी दुईजना अन्धा मानिसहरू। प्रियहरू, यदि हामी साँच्चै नै प्रभु येशूलाई हाम्रो हृदयले खोज्छौँ भनेदेखिलाई कुनै पनि संसारको शक्तिले परमेश्वरलाई भेट्नदेखि रोक्न सक्दैन, न भिडले न त कुनै प्रकारको कुराले। प्रभुको स्तुति होस्। अब अर्को प्रकारको इसाईहरू, इसाई नै हो, अर्को प्रकारको इसाईको बारेमा म तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। अहिले चाहिँ हामीले परमेश्वरलाई खोजी गर्ने इसाईको बारेमा बताएँ भनेदेखिलाई अब चाहिँ अर्को प्रकारको इसाई छ जसले चाहिँ परमेश्वरलाई धोका दिन्छ। यस्तो प्रकारको इसाईहरू पनि छन्, यस्तो प्रकारको क्रिस्चियनहरू पनि छन् जो चाहिँ क्रिस्चियनै हो, इसाई नै हो, तर परमेश्वरलाई धोका दिने क्रिस्चियन अथवा इसाई। र त्यसको बारेमा सबैभन्दा पहिला हामी उत्पत्ति 3 अध्यायको 7 र 8 पदमा पाउँदछौँ। त्यहाँ चाहिँ आदम र हवाको बारेमा उल्लेख गरिएको छ। आदम र हवा जोहरूसँग परमेश्वर सँगसँगै हिँड्नुहुन्थ्यो, जोहरूसँग परमेश्वर सङ्गति गर्नलाई आउनुहुन्थ्यो, परमेश्वरले उहाँका कुराहरू बताउनुहुन्थ्यो अनि आदम र हवाले पनि आफ्ना कुराहरू परमेश्वरलाई बताउँथे। तरै पनि परमेश्वरलाई देखेको, परमेश्वरलाई चिनेको, परमेश्वरसँग दिनरात सङ्गति गर्ने भएको हुँदा हुँदै पनि यी आदम र हवा जसले चाहिँ परमेश्वरले नखानु भनेको रुखको फल खाएर परमेश्वरलाई धोका दिए। किन यिनीहरूले परमेश्वरलाई धोका दिए? किनकि यी मानिसहरूको हृदयमा चाहिँ दुष्टताले बास गरेको थियो, स्वार्थले बास गरेको थियो। अनि यिनीहरू चाहिँ परमेश्वर जस्तै हुन चाहन्थे। आकांक्षा, ठुलो आकांक्षा, परमेश्वरको योजनालाई नबुझ्ने, परमेश्वरको इच्छालाई नपछ्याउने, तर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि लागेका मानिसहरू आदम र हवा जसले परमेश्वरलाई धोका दिए, परमेश्वरलाई धोका दिए। अनि परमेश्वरले अघिबाट श्राप दिइसक्नु भएको थियो, जुन दिन तिमीले यो रुखको फल खान्छौ त्यही दिन चाहिँ तिमीहरू मर्नेछौ। अनि जसै उनीहरूले त्यो रुखको फल खाएपछि चाहिँ सबभन्दा पहिला उनीहरूले पाप गरेको कुरो चाहिँ उनीहरूले एउटाले अर्कोलाई नाङ्गो देखे, नाङ्गो देखे। उनीहरूले देखेको नाङ्गोपन नै अब उनीहरू चाहिँ पतन भएको कुरो, उनीहरू चाहिँ परमेश्वरको श्राप अनुसार मरिसकेको कुरो उनीहरूले थाहा पाएको हुनुपर्छ। अनि उनीहरूले आफ्नो नाङ्गोपनलाई ढाक्नको लागि चाहिँ हतार हतार रुखको पात टिपेर आफ्नो नाङ्गोपनलाई ढाक्ने कोसिस गर्दछ। प्रियहरू, हाम्रो प्रयासले, हाम्रो कोसिसले, हाम्रो इच्छाले, हाम्रो योजनाले हाम्रा पापहरू यदि ढाक्ने कोसिस गर्छौँ भनेदेखिलाई त्यो चाहिँ कदापि पनि सफल हुन सक्दैन। जब परमेश्वर त्यहाँ आउनुहुन्छ, परमेश्वरले आदम र हवालाई बोलाउँदछ, ए आदम, आदम, तिमी कहाँ छौ? अनि आदम र हवा परमेश्वरको आवाजलाई सुनेर परमेश्वर कहाँ उनीहरू आउन सक्दैनन्। अनि उनीहरू भाग्दछन् अनि एउटा रुखको पोथ्रामा गएर उनीहरू लुक्दछन्। प्रियहरू, यदि आज हामीले पनि परमेश्वरलाई आदम र हवाले जस्तै धोका दिन्छौँ भनेदेखिलाई, परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ भनेदेखिलाई, जसरी आदम र हवा परमेश्वरदेखि भागे अनि लुके, आज तपाईँ र मैले परमेश्वरलाई खोज्ने होइन। अहिलेको तीनजना व्यक्तिहरू जस्तो परमेश्वर कहाँ जाने होइन, तर हामी पनि परमेश्वरदेखि हामी भाग्छौँ, टाढिन्छौँ, परमेश्वरदेखि लुकेर बस्दछौँ। र यस्तो प्रकारको क्रिस्चियनहरू पनि छन् भन्ने कुरो चाहिँ हामीहरू आदम र हवाबाट थाहा पाउँदछौँ। अनि अर्को व्यक्ति म तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। त्यो व्यक्ति चाहिँ मत्तीको सुसमाचार 27 अध्यायको 3 देखि 5 पदसम्म हामी पाउँदछौँ। त्यो व्यक्ति चाहिँ प्रभु येशूको 12 जना चेलाहरूमध्ये एउटा चेला, जसको नाउँ यहुदा इस्करियोत थियो। यहुदा इस्करियोत प्रभु येशू ख्रीष्टसँग 3.5 वर्षदेखि सँगसँगै बसेका थिए। यहाँसम्म कि प्रभु येशूले तिनमा यति धेरै विश्वास र भरोसा गरेर तिनलाई जति पनि पैसा रुपियाँहरू भेटीहरू उठ्थ्यो तिनलाई नै बोक्नको लागि दिएका थिए। तर दुर्भाग्यको कुरो, यहुदा इस्करियोतले चाहिँ परमेश्वरलाई खोजी गरिरहेको थिएन, उसले प्रभु येशूलाई पछ्याइरहेको थिएन, तर उसले चाहिँ पैसा रुपियाँ र धन सम्पत्ति पछ्याइरहेको थियो। उसको ध्यान चाहिँ पैसा रुपियाँमा थियो। त्यसै कारणले गर्दाखेरि यहुदा इस्करियोतले प्रभु येशूलाई धेरैचोटि निवेदन गर्दछन् कि तपाईँ कहिले इस्राएलको राजा हुनुहुनेछ, अनि जब तपाईँ इस्राएलको राजा हुनुहुनेछ मलाई चाहिँ दया गरेर अर्थमन्त्री बनाइदिनुहोस् है भनेर। किनकि तिनीभित्र चाहिँ धनको लोभ थियो, पैसा रुपियाँको लोभ थियो। अनि तिनले चाहिँ प्रभु येशूलाई चाहिँ पैसा रुपियाँको निम्ति मात्रै पछ्याइरहेको थियो।
पैसा रुपियाँको लागि मात्रै पछ्याइरहेको थियो। तर प्रभु येशू ख्रीष्टलाई पछ्याउँदा चाहिँ तिनको चाहना अब पुरा नहुने देखिकन चाहिँ अब तिनले चाहिँ यहाँ एउटा षड्यन्त्र रच्दछ कि तिनलाई थाहा थियो यहुदी धर्मगुरुहरूले चाहिँ येशू ख्रीष्टलाई मार्न चाहिरहेको थियो र येशू ख्रीष्टलाई पक्राउन चाहन्थ्यो, तर त्यो सम्भव भएको थिएन। अनि यहूदा इस्करियोत प्रभु येशूलाई छोडेर यहुदी धर्मगुरुहरू कहाँ जाँदछन् अनि भन्दछ, यदि मैले तिमीले खोज्दै गरेको नासरतको येशूलाई पक्राइदिएँ भने तिमीहरूले मलाई के दिन्छौ? के खोज्छस् आँखो कानो भनेको जस्तै त्यो महापुजारीले फ्याट्टै भनिहाले, तैँले साँच्चै नै येशूलाई पक्राइदिस् भने हामी तँलाई 30वटा चाँदीको टुक्रा दिन्छौँ। सायद त्यसको मूल्य अहिले 30 लाख जति थियो कि त्योभन्दा कम्तीको मूल्यमा त उसले त यस्तो जोखिम उठाउने कुरै थिएन। अनि यहूदा इस्करियोत पनि खुसी भइहाल्छ, किनकि तिनले खोजेको कुरो चाहिँ अब भेटाएको छ, 30 चाँदीको टुक्रा। अनि तिनले भन्दछ हुन्छ म पक्राइदिनेछु। अनि उसलाई महापुजारीले 30वटा चाँदीको टुक्रा छनछनी गनेर थैलामा हालेर दिँदछन्। अनि उसले चाहिँ गएर प्रभु येशूलाई ती यहुदी धर्मगुरुको हातमा पक्राइदिँदछन्। तर रहस्यको कुरो याद गर्नुहोस् प्रियहरू, तिनले जुन पैसाको लोभमा, जुन धनको लोभमा तिनले प्रभु येशूलाई पक्राइदिएको थियो, त्यही पैसाले चाहिँ तिनको अब हत्या गरिसकेको थियो, हत्या गरिसकेको थियो। प्रभु येशूलाई पक्राइ त दियो, तर अब प्रभु येशूलाई मार्ने निर्णय गरेको, योजना बनाएको कुरो यहूदा इस्करियोतले थाहा पाएपछि अब त्यो 30वटा चाँदीको टुक्राले तिनलाई पोल्न थाल्यो। अनि महापुजारीहरू कहाँ गएर उसले भन्दछ, मैले चाहिँ निर्दोष व्यक्तिलाई तपाईँको हातमा पक्राइदिएर मैले ठुलो गल्ती गरेँ। महापुजारीले के भन्दछ, त्यो तेरो कुरो, तैँले नै जा, हाम्रो भन्नु केही छैन, तैँले पैसा मागिस्, हामी 30वटा चाँदीको टुक्रा हामीले दिइसक्यौँ, तँसँग हाम्रो कुरै छैन। अनि यहूदा इस्करियोतले 30वटा चाँदीको टुक्रा त्यहीँ नै फालेर गएर रुखमा झुन्डेर मर्दछन्। र अब यहाँ हामी आदम र हवाको जीवनबाट र यहूदा इस्करियोतको जीवनबाट हामी के पाउँछौँ? यी दुवैजना परमेश्वरको साथ साथमा हिँड्ने मानिसहरू थिए। आदम र हवा परमेश्वरको साथमा हिँड्थे भनेदेखिलाई यहूदा इस्करियोत यीशु ख्रीष्टको साथमा, प्रभु यीशु ख्रीष्टको साथमा हिँडेका व्यक्ति थिए, प्रभु यीशुले चेलापन गरेका व्यक्ति थिए। तर यिनीहरूले परमेश्वरलाई पनि धोका दिए, प्रभु यीशुलाई पनि धोका दिए। अनि त्यसको नतिजा के भयो त? आदम र हवाले त्यो मृत्यु, आत्मिक मृत्यु अनि शारीरिक मृत्यु पनि, उनीहरू संसारमा धेरै दिन सधैँभरि बाँच्न सकेनन्। उनीहरूको दुईवटा मृत्यु भएको छ, शरीरको पनि मृत्यु हुन गयो, आत्माको पनि मृत्यु हुन गयो। त्यसैले यहूदा इस्करियोतले पनि प्रभु यीशुलाई धोका दिएको कारणले गर्दाखेरि तिनको पनि दुईवटा मृत्यु भयो। एउटा तिनले तत्कालै झुन्डेर आत्महत्या गरेर आफूलाई मारे भनेदेखिलाई अर्को चाहिँ उसको आत्मा पनि अब मरिसकेको छ, त्यो नरकमा गइसकेको छ भन्ने कुरा हामी पाउँदछौँ। तर पहिलो परमेश्वरलाई खोज्ने व्यक्तिहरूले चाहिँ शरीरमा पनि उनीहरूले जीवन पाएको कुरा हामी पाउँदछौँ अनि आत्मा पनि उनीहरूले जीवन पाएको कुरा हामी पाउँदछौँ। प्रियहरू, अब बाँकी जिम्मेवारी तपाईँको हातमा छ, निर्णय तपाईँको हातमा छ। तपाईँ साँच्चै नै परमेश्वरलाई खोज्नुहुन्छ कि तपाईँ परमेश्वरलाई धोका दिएर धन सम्पत्ति कमाउन चाहनुहुन्छ? तपाईँ धनको पछि हुनुहुन्छ या परमेश्वरको पछि? तपाईँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि परमेश्वरको पछि लाग्नु भएको छ या परमेश्वरलाई खोजी गर्नका लागि परमेश्वरको पछि लाग्नु भएको छ। यी निर्णय छान्ने काम तपाईँको हातमा छ र मैले बाइबलमा जे कुरो पाएँ, परमेश्वरले मलाई जे कुरो बताउनु भएको छ त्यही कुरो मैले तपाईँको अगाडि राखिदिएको छु। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामीलाई संसारमा दुई प्रकारका इसाईहरू छन् भन्ने कुरो देखाउनु भयो र म प्रार्थना गर्दछु यो सन्देश जसले सुन्नेछन् म उनीहरूको लागि प्रार्थना गर्दछु। यदि उनीहरूमा आदम र हवाको आत्मा र यहूदा इस्करियोतको आत्मा छ भनेदेखिलाई प्रभु येशू यो सन्देश सुनेपछि उनीहरूको हृदय परिवर्तन भएको होस् अनि उनीहरू त्यो 12 वर्षदेखि रगत बग्ने व्यथाले ग्रस्त भएकी स्त्री जस्तो, जखायस जस्तो र ती दुईजना अन्धा मानिसहरू जस्तो प्रभु येशूलाई खोज्ने, परमेश्वरलाई खोज्ने मानिसको रूपमा परिवर्तन भएको होस्। किनकि यो संसारको धन सम्पत्तिले, पैसा रुपियाँले प्रभु हामीहरूको खाली हृदय भर्दैन, तर यी कुराहरूले त हामीहरूको शरीरको पनि हत्या गरिसकेको हुन्छ र हाम्रो आत्माको पनि हत्या गरिसकेको हुन्छ। तर येशू प्रभु, यदि हामी तपाईँलाई खोज्छौँ र तपाईँलाई भेटाउँछौँ भनेदेखिलाई हामीले शरीरमा पनि जीवन पाउनेछौँ र आत्मामा पनि जीवन पाउनेछौँ। यो सुन्दर योजना तपाईँले हाम्रो जीवनमा राख्नुभएको लागि पिता तपाईँलाई धन्यवाद। यो प्रार्थना तपाईँको पुत्र हाम्रा उद्धारकर्ता येशू प्रभुको नाममा माग्दछौँ, आमेन।